होइन, अब दुली ल्यायो भने कहिले ल्याउने भने क्या मैले। ल तपाईँले यो भिडियो गरिदिनु ल। अब त्यो तिम्रो सिँगाउँछ जुराउँछ त योभन्दा भन्न।
साथीहरू सबैजनालाई welcome छ है अर्चक लाग्रुङ युट्युब च्यानलमा। अनि म चाहिँ अहिले बिहानको टाइम हो, घरमै छु। अनि मम्मी चाहिँ बोडीबारी केराउबारीतिर हुनुहुन्छ। अनि म चाहिँ खाना बनाउँदै थिएँ भर्खरै। अनि खाना चाहिँ ग्यासमा प्याट्ट थापिराखेको कि, अनि त्यो खाना चाहिँ तयार हुँदैछ। अनि अब चाहिँ म थाङ्रा बोकेर चाहिँ जानुपर्ने हुन्छ बारीतिर। अनि आजको मौसम चाहिँ यस्तै छ, ए केटाकेटी हो यस्तै छ होइन। अनि अब थाङ्रा त बोकेर लाने भन्यो होइन, यहाँभित्र रहेछ थाङ्रा। यो चाहिँ म निकाल्छु है त, अब निकालेर चाहिँ लानुपर्ने हुन्छ। अनि दिनहरू यसरी नै बित्दैछ मेरो। अनि आजकल चाहिँ भ्लगहरू पनि आउनु छोड्यो हल्का। अब चाहिँ फेरि डेली आउँछ है केटा हो भ्लग फेरि साथीहरू सबैलाई, कस्तो सबैलाई होइन, अब मेरो भ्लग चाहिँ डेली आउँछ, त्यही हो। हाम्रो बोकालाई चाहिँ खसी पारिदिएको, खसी पारेपछि त बोका त लास्टै लाटा भएछ यार है। ल म अब चाहिँ यो उचालेर लान्छु है त। ल हेर्दा त केटा मैले यत्रो थाङ्रा पनि बोकिसकेँ, तर आँखामा धुलो पर्छ कि के हो, लास्ट धुलो रहेछ यार यो होइन। यो चाहिँ मैले हिजो चाहिँ जोतेको बारीमा चाहिँ लानुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ तल्लोपट्टि बोडी छ, अनि बोडीमा चाहिँ अनि मकैको चाहिँ डोसहरू चाहिँ खासै थाङ्रा होला जस्तो नदेखेपछि चाहिँ थाङ्राको लागि चाहिँ यो लैजानु लागेको होइन। बिस्तारै चट्ट लगाएर लानुपर्ने हुन्छ। अनि यस्तो छ गाउँतिरको हल्ली सल्ली। अनि यो चाहिँ हाम्रो काकाहरूको घर हो। बवाल छैन त साथी हो। ल सेट। ल म चाहिँ थाङ्रा पुऱ्याउनु पर्ने ठाउँमा आइसक्यो। कहाँ राख्ने मम्मी? मम्मी कहाँ कि टोइलेट? हे बाबु। ल हेर्नुहोस् त साथी हो, गाउँमा बस्ने मान्छेहरू कस्तो खतरा हुन्छ। हो अह मलाई चाहिँ गाउँको मान्छेले पत्रकार भनिदिएर यार। हा ए यस्तो छ नि, थुप्रै छ नि। भैया भाइ यस्तो भयो लुगा त एकैचोटि। है म त पत्याइन पो। यो चाहिँ मैले हिजो जोतेको यति। अनि मैले हिजो बोडीबाट देखाउँदा चाहिँ एक पातको थियो, आज दुई पात हाल्न थालिसक्यो बोडीले। अनि गाउँको मान्छेले यस्तो बवाल काम गर्ने हुन्छ कि, ल ल यो बवाल काम गर्ने हुन्छ कि। म भर्खर काठमाडौँबाट चाहिँ गाउँमा आउँदा चाहिँ यो यति अग्लो थियो मकै होइन, छोटो छोटो थियो। अनि अहिले चाहिँ मकै ठुलो भएर नि घरमा तलाएर पनि यहाँ मुनि बोडी उम्रिसक्यो। अनि माथि चाहिँ केरो उम्रिनेवालामा छ। अनि हाम्रो चाहिँ यहाँनिर काइला बाजे चाहिँ मस्त लाएर जोतिरहेछ। हो बाजे, कतिखेर भ्याउँछ मेला? मेला कतिखेर भ्याउँछ तपाईँले? कसो गोरुहरू यो? गोर्खेहरूको हो यो गोरु? गोर्खेहरूको हो? गोर्खेहरूको गोरु हो यो? ए ल, यो चाहिँ यत्रो मेला छ। अनि यो बाजेले भ्याउँदै गर्छ। अनि मेरो चाहिँ त्यहाँ खाना पाक्दैछ घरमा। अनि त्यो खाना चाहिँ चट्ट लाएर पकाउनु पर्ने हुन्छ, तर पकाउँदा पकाउँदै डढ्न पनि सक्छ, त्यही भएर म फर्किदिइहाल्नुपर्छ। लुगा यस्तो बवाल भयो, आज चाहिँ चट्ट लाएर नुहाइदिनु पर्ने हुन्छ जस्तो लाग्यो मलाई होइन। अनि हाम्रो त्यहाँ ठुलो भाइहरूको चाहिँ घर बन्दैछ होइन, पाली बनाउँदैछ। फुलहरू पुरै सर्लक्क।
तपाईँले मलाई बोलाउनु भयो नि त नि यहाँ भिडियो गर्दै। थाङ्रा म भात थापिराखेको छ कि कहिले भ्याउँछ त यो?
अब दसैँ भ्याउला नि।
अलि अग्लो भएन र कहाँ आयो कि पाली होचो देखेर, यो होचो देखेर यस्तो देखेँ
यो पेटी अर्को भयो भने
होइन कि यो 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 माथिको छाना के?
अर्को देख्यो
अँ यो पेटी होचो भएर हो।
होइन, अब मिलाउने छ, यति जान्छ ठिकै पर्छ।
ल म गएको ल। भात थापिराखेको छ, डर होइन झ्याउँछ नि त फेरि। अनि मेरो भातको चाहिँ कन्डिसन के भयो भन्ने कुरा थाहा जानुपर्ने यस्तो छ हाम्रो घर जाने बाटो साथीहरू। यो चाहिँ पहिला माथिबाट नै थियो, पानीले खुल्दा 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 यतिमा भएर यस्तो यस्तो भयो होइन। भाँडाहरू बिजोग छ, सब माझ्नु पर्ने हुन्छ मैले। मेरो भात कस्तो भयो होला त, मेरो भात के भयो होला त यो? ओइ सिटी लाग्दैन क्या यो भातमा त। मैले आज अल्छी काम गरिदिइसकेँ, किनभने आलु पनि यहीँ, दाल पनि यहीँ, सबै चिज यहीँ मिसाएर चाहिँ सर्लक्क तरकारी बनाइदिएको। अनि हाम्रो गाउँमा चाहिँ अब चाहिँ केरो रोप्ने एकदम बबाल सिजन छ होइन। डेन्जर केरो बिउ चाहिँ गाउँमा ल्याउने कार्यक्रम भइरहेको छ होइन। अनि केरोको बिउहरू चाहिँ यहाँ पनि छ, त्यहाँ पनि सुकाइराखेको छ। केरोको बिउहरू त कति छ कति छ क्या, यो पनि सबै केरोको बिउ हो। यतापट्टि नि केरोको बिउ। अब मैले जोतेको बारीमा पनि भोलि चाहिँ केरो लाउने कार्यक्रम हुन्छ ल साथीहरू। अनि अब मैले चाहिँ बिहान बिहान भ्लग सुरु गरिदिइहालेँ। अनि सधैँ बाख्रा गोठला मात्रै गएको भ्लग हुन्थ्यो, अनि आज चाहिँ बिहानैबाट गरिदिएँ। मेरो रुम चाहिँ यस्तो बिजोग भएर बसिरहेको छ। सिरानी कहाँ हुन्छ, के कहाँ हुन्छ भन्ने कुरा कसैलाई थाहा हुन्न। ए लाउने कपडाहरू यस्तो हुन्छ, पानीको बोतलहरू यस्तो हुन्छ। अनि यतापट्टि चाहिँ खुल्ला गरेको, फेरि यहाँ सर्लक्कै फेरि यहाँ मुसाले यस्तो बवाल हानिदिइसक्यो। ल साथीहरू यस्तै छ जिन्दगी, अनि के गर्नु हुँदैन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। अब चाहिँ म के गर्छु भन्ने कुरा मलाई थाहा छैन। हो हो ल अब मैले चाहिँ टी सर्ट सिसर्ट पनि खोलिदिएँ, हल्का गर्मी भयो जस्तो लाग्यो। अब चाहिँ म के गर्छु भने यो भाँडाहरूमा सर्लक्क माझ्छु। अब भाँडाहरू सर्लक्क माझिसकेपछि अनि भातसात पनि पाक्छ, अनि एकछिन आराम हुन्छ, अनि खाना खाने, अनि त्यसपछि त खासै काम हुँदैन। बेलुका मात्रै एकैचोटि, बेलुका भन्दा पनि दिउँसोतिर चाहिँ घाँस काट्ने हो कि बाख्रा चराउने कहाँ जानुपर्ने हो थाहा छैन। अनि अहिले चाहिँ थाङ्रा धेरै चाहिएको भएर थाङ्रा पनि कटिङ गर्नुपर्ने हुनसक्छ, जे पनि हुनसक्छ होइन। अब चाहिँ म यो स्वाइँ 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 हान्नुपर्ने हुन्छ। ल ल साथीहरू, मैले चाहिँ भाँडा माझेर पनि भ्याइसकेँ। अनि हाम्रो घरमा चाहिँ पुसै आउनु भएको छ। पुसैलाई चाहिँ मैले यो जाँड चाहिँ दिन लागेको, अनि यो दिएपछि चाहिँ म चट्ट लाएर नुहाउँछु होइन। अनि नुहाउनुको लागि चाहिँ मैले पानीहरू चाहिँ धारामा थापिराखेको छु होइन। ल यो जाँड खानु ल। अनि के भन्नुभयो अरे मलाई अघि एक सर्ट भन्नु न फेरि। सिङ आउन जुरो पलाउन के के भन्दै थियो त अनि?
होइन, अब दुली ल्यायो भने कहिले ल्याउने भने क्या मैले? ल तपाईँले यो भिडियो गरिदिनु ल। अब त्यो तिम्रो सिङ आउँछ जुरो आउँछ त योभन्दा भन्न।
अनि
यो उमेर यो नगरे कुन उमेर गर्छ? तपाईँभन्दा कान्छो बच्चा हाम्रो दुधुवा नानी तर्नी भयो, तन्यारी भइसक्यो।
खालि जसले नि यस्तै भन्छ ल साथी हो। मलाई त बच्चै छ जस्तो लाग्छ त पुसै। अनि म त पुसै
योभन्दा अब तिम्रो अब के आउँछ त? अब योभन्दा जुन बुढी हात
यहाँ घाउ आयो के, यहाँ घाउ आयो के भयो?
त्यो घाउ भनेको त त्यो अब समयको भावना हो नि त्यो त।
ए ल त ल साथीहरू, पुसै चाहिँ खालि मलाई यस्तै भनेर जिस्काउँछ सधैँ। म चाहिँ अब नुहाउँछु चट्ट लाएर।
A few moments later.
Hello साथीहरू, अहिले चाहिँ बेलुकाको टाइम भइसक्यो। अहिले चाहिँ म जाँदैछु बाख्रा चराउनलाई। बाख्रा त चराउनु गएको कि, अनि तर बाख्रालाई चराउनु भन्दा पनि यो बोडीलाई चाहिँ थाँग्रा कटिङ गर्नुपर्ने हुन्छ। अनि थाँग्रा चाहिँ कटिङ गर्नुपर्ने हुन्छ, बाख्रा लाएर चाहिँ थाँग्रा कटिङ गर्नुपर्ने, अनि त्यसपछि थाँग्रा बोकेर ल्याउनु पर्ने हुन्छ। सो आजको दिन चाहिँ बिहानैबाट चाहिँ ठिक्क त ठिक्क छ, तर पानी पर्ला जस्तो पनि छ यतापट्टि हेर्दा, जे पनि हुनसक्छ यो दिन। ल गाइजहरू, अनि बाख्रा चाहिँ लिएर आएको, तर म आज अब बाख्रा सँगसँगै थाँग्रा पनि काट्ने भन्ने प्लानमा आएको। अनि हामी यो बाटोमा आइसक्यौँ, अनि जाँदैछु डाँडातिर, सायद डाँडातिर नै हुन्छ होला आज पनि। अनि काकी र म छु। अनि हिजो अस्ति चाहिँ मैले मम्मीलाई पठाएको थिएँ यतातिर, अनि म चाहिँ घरमै आफ्नै पारामा थियो। ल साथीहरू यस्तै छ। अब चाहिँ दिउँसोको टाइम हो अहिले चाहिँ, अनि दिउँसोको टाइममा अब बाख्रा लिएर आइदिएको, तर आज चाहिँ बाख्रा सँगसँगै अर्को काम मैले भनिसकेँ, खुर्पा पनि छ हातमा, यो चाहिँ ड्याडीले खेलाउने खुर्पा हो, स्पेसल ड्याडी र मम्मीको चाहिँ खुर्पा छ, तर मेरो लागि चाहिँ भनेर स्पेसल खुर्पा चाहिँ घरमा चाहिँ किनेको छैन। यो चाहिँ ड्याडको खुर्पा हो। यो ड्याडी घरमा नभएपछि खै लागेर यस्तो भएछ, मम्मी छोराले एउटै खुर्पा चलाउँछ कि, त्यही भएर खोलाहरू चाहिँ यस्तो छ। अन्त दामी दिन्छ आज यार, उहाँ छ पानी पऱ्यो भने चाहिँ मस्त दिन्छ आज, पानी चाहिँ पर्नै भएन। साथीहरूले त्यहाँनिर चाहिँ एउटा सिमलको रुख थियो, त्यो सिमलको रुख चाहिँ ढालिसकेछ। आम्मो नि हैट, राक्षस त मान्छे नै हो कि, राक्षस भन्ने जातै हुन्न कि, मान्छे नै राक्षस हो कि। क्या बवाल रुख थियो होइन, त्यो रुख पनि ढालिदिन्छ। मान्छे हरेक उमा चाहिँ राक्षस नै हुन्छ कि, मैले भन्नै पर्दैन नि। अब बिस्तारै जान्छु है त गाइजहरू, हामी अब जहाँ पुग्नु पर्ने हो त्यहीतिर पुग्छु। भिडियो चाहिँ हेर्दै गर्नु होला। फेरि आज चाहिँ टाढाबाट यस्तो देख्दैछ, यस्तो देख्दैछ डाँडाबाट। यतातिर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, अनि कहीँ पानी पर्ला जस्तो भइरहेछ, कहीँ चाहिँ उज्यालो आकाश पुरै देखिरहेछ कि हेर्नु न, आधामा त्यस्तो आधामा त्यस्तो छ क्या, यस्तो त्यो टाइपको देखिरहेछ। अनि नाक चिलायो अनि अब यहाँ त आइपुगिसक्यौँ। अनि आज बाख्रा कहाँतिर लान्छ के लान्छ म केही भन्दिनँ होइन, डाँडातिर त अलरेडी ल्याइसक्यो बाख्रा होइन। अब चाहिँ कहाँतिर लान्छ मलाई केही थाहा छैन। अब म भनेको सिधै एक दुई बोट थाङ्राहरू काट्छु, अनि त्यो काटेको भिडियो गर्छु, अनि फेरि बाख्रा छेक्नलाई आइपुग्छु। अनि आज म चाहिँ बाख्रा गोठालो चाहिँ हो, तर बाख्रा गोठालोको चाहिँ त्यस्तो भिडियो चाहिँ गर्दिनँ। अनि यस्तो देख्दैछ आज। अनि ल साथीहरू, मैले चाहिँ 6-7वटा जति थाङ्रा चाहिँ जम्मा गरिसक्यो। थाङ्रा चाहिँ कस्तो भयो मलाई थाहा भएन, राम्रो कि नराम्रो हो। यो ल्याउन चाहिँ ल्याएँ काम चलाउनको लागि, अझै एउटा दुइटा थप्नुपर्ने हुन्छ होला जस्तो लागिरहेछ यसमा। अनि त्यसपछि टक्क लगाएर बारी पुग्छ। अनि म थाङ्रा बोकेर चाहिँ जाँदैछु डाँडातिर। पसिनै पसिना भयो यार। हिजो आज एकदमै गर्मी भयो कि न गर्मी फिल भयो, थाहै भएन यार। न यो पानी नपरेर होला सायद। ए लोड गर्नु छ। अनि यति थाङ्रा बोकेर जान लाग्यो अब डाँडातिर। ए ल साथीहरू, मैले चाहिँ घर लाने चाहिँ थाङ्रा पनि तयार गरिसक्यो। अनि अब चाहिँ यहाँ फ्रिडम हो, मस्त लगाएर बाख्रा छेकेर मात्रै बस्ने काम हो। बारी चाहिँ यहाँनिर थोरै भयो, धेरै नै भएन नि, त्यो 10वटा पनि छ कि छैन होइन। अनि गर्मी भइरहेको छ, लो त्यो पसिनै पसिना भएको छ। ल साथीहरू, बाख्रा छेक्छु, त्यसपछि घर जान्छु। ल साथीहरू, हाम्रो बाख्राहरू चाहिँ सबै यता आएर बसिरहेको छ होइन, सबै बाख्राहरू चाहिँ यता छ।
अनि हामी चाहिँ अहिले डाँडामा आइसक्यौँ। अनि यहाँ आएपछि अनि एकछिन बसेको, बस्दा बस्दै बाख्रा पनि आयो। बाख्रा लानुभन्दा अगाडि चाहिँ पानी पर्ला जस्तो छ, के गर्नु, पानी पऱ्यो भने फेरि त्यो बोक्नलाई फेरि छाता ओढेर लास्ट भ्याउँछ, लास्ट आयो आउने बानी यार। यहाँ चाहिँ छ बाख्राहरू। ल साथीहरू अब चाहिँ हामी घर जान्छु है त। ल यो चाहिँ हाम्रो बाख्रा, घन्टा लाउने बाख्रा। ओ ल साथीहरू म त अहिले आइसकेँ हाम्रो बोडीबारीमा। यही थाङ्रा यसरी नै हाल्नु छ, किनभने मकैको थाङ्राले राम्रोसँग काम गरेन, त्यही भएर। ल गाइजहरू यस्तो छ दिन, अनि पानी पर्न लागिरहेछ। सो अब चाहिँ म घर पनि आइपुगिसकेँ। अनि भिडियो चाहिँ मस्त लामो होला जस्तो, यस्तो दिमागले सोच्दा लामो होला जस्तो लागिरहेछ, त्यही भएर चाहिँ मैले आजको लागि चाहिँ भिडियो यतिकैमा इन्ड गर्न लागेको। सो गाइजहरू जति पनि जनाले हेर्नु भएको छ सबैजनालाई धन्यवाद। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब ठ्याक्क हानिदिनु होला।
बात तो सही है।